जयगाउँमा सौतेली छोरीमाथि दुष्कर्मको प्रयास, सौतेला बाउ पक्राउ। नमस्कार दर्शक, घरको पिलर मानिने बाउको भूमिकालाई चुनौती दिने घटना। बाउ जसलाई घरको स्तम्भ मानिन्छ, जसको आडमा परिवार सुरक्षित रहन्छ, तर यदि बाउकै कारण घर असुरक्षित बन्छ भने त्यो परिवार कसरी बाँच्छ भन्ने प्रश्न खडा भएको छ। यस्तै एक घृणित घटनामा जयगाउँ सहरका एक व्यक्तिमाथि आफ्नै 12 वर्षीय सौतेली छोरीमाथि दुष्कर्मको प्रयास गरेको आरोप लागेको छ। जयगाउँ पुलिसले उक्त व्यक्तिलाई पक्राउ गरी पोक्सो एक्टको अन्तर्गत केस दर्ता गरेर अलिपुरद्वार कोर्ट रेफर गरेको छ। प्राप्त जानकारी अनुसार पक्राउ पारेका व्यक्तिले केही वर्ष अघि अर्काको दुई छोरीसहित एक महिलासँग बिहा गरेका थिए। ती दुई नाबालिग मध्ये 12 वर्षीय छोरीमाथि आरोपीले बारम्बार दुष्व्यवहार गर्दै आएको खुलेको छ। यो पटक उनले बालिकाको गोप्य अङ्गमा औँला छिराउने प्रयास गरेको कुरो खुलेर आएको छ। यो घटनामा बालिकाकी आमा एवं आरोपी पतिको श्रीमतीले पुलिसमा एफआईआर दर्ता गरेपछि उनलाई पक्राउ गरेको हो। यस व्यक्तिले मादक पदार्थ सेवन गर्ने बानीका कारण घरमा निरन्तर तनाव सिर्जना गर्दै आएको जनाइएको छ। यसअघि पनि बालिकामाथि यस्ता घृणित कार्य गरेको आरोप खुलेर आएको छ। तर यसपटक पीडिताकी आमाले हिम्मत जुटाएर पुलिसमा एफआईआर दर्ता गरेका छन्। बाउ शब्दले सुरक्षा र संरक्षणको प्रतीक जनाउँछ, तर जब बाउ नै परिवारको लागि खतरा बन्ने स्थिति आउँछ तब समाज कता जाँदैछ भन्ने प्रश्न खडा हुन्छ। यस्ता घटनाले नाबालिग बालिकाको मानसिक र शारीरिक स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ। यो घटनामा इन्भल्भ व्यक्तिलाई कडा कारवाही गर्नुपर्ने आवाज उठिरहेको छ। जयगाउँको पुलिस प्रशासनले यस मुद्दालाई गम्भीरतापूर्वक लिँदै दोषीलाई कडा सजाय दिलाउने प्रयासरत छन्।